Welcome to Bull House Investment everyone. र 2790 को लेभलसम्म लोएस्ट पोइन्ट बनाएर चाहिँ आज बजारले चाहिँ आफ्नो क्लोजिङ भने 2851 को लेभलमा गएर दिएको छ है त। एकदमै ह्युज फ्लक्चुएसन्स थियो बजारमा आज हैन, हरियो रातो हरियो रातो हामीले देखि नै राखेका थियौँ। 19 अङ्कले आज बजार बढेको छ भने ट्रेडिङ भोल्युम चाहिँ अलिक घटेको देखिन्छ है। जस्तै हिजोको कुरा गर्छौँ भने हामीले ट्रेडिङ भोल्युम 12.9 अरब चान्चुनको पाइराखेको थियौँ। अस्तिको ट्रेडिङ भोल्युमको कुरा गर्ने हो भने 15 अरबको ट्रेडिङ भोल्युम थियो भने आज चाहिँ 11.12 अरबको चाहिँ हामीले ट्रेडिङ भोल्युम पाएका छौँ। सो इम्प्रेसिभ ट्रेडिङ भोल्युम छैन, तर केही न केही पुलब्याकहरू चाहिँ कस्तो लेभलबाट आएको छ हेर्न एकदमै जरुरी छ है। यो कुरा हामीले हिजो पनि मेन्सन गरिराखेको थियौँ होइन। ठ्याक्कै यहाँनिर हेर्नुहुन्छ भने डिटेलली नै ट्र्याक गर्न सकिन्छ यो कुरा। अहिले हामी यही चार्टलाई पनि हेरौँला होइन। यो लेभल आसपासको ड्रप हामीले एक्सपेक्ट गरिराखेको हो र अबको राइजमा हामीले याद गर्नुपर्ने लेभल चाहिँ यो किन हुनसक्छ भनेर हामीले हिजो पनि मेन्सन गरिराखेको छौँ। यही लेभलबाट चाहिँ पुलब्याक कसरी आउने, के कस्तो हुन्छ सेन्टिमेन्ट्स भनेर सबै नै हिजो डिस्कस गरेका छौँ। सो आज पनि हामी त्यसको बारेमा चाहिँ एउटा क्लियर पिक्चर के छ भन्ने कुरा डिस्कस गर्ने नै छौँ होइन। ल, यही चार्ट थियो हिजो हामीले के मेन्सन गरिराखेको थियौँ, यो लेभललाई बजारले हिट गर्ने, यो लेभललाई बजारले हिट गरिसकेपछि चाहिँ यो लेभलबाट चाहिँ पुल ब्याक आउने होइन। र यो लेभलबाट पुल ब्याक आइसकेपछि कस्तो सेन्टिमेन्ट्सहरू बजारको हुन्छ भनेर अब एभ्री टाइम फ्रेममा हामी डिस्कस गर्छौँ। र त्यसपछि आज अब इन्डिकेटर्सहरूमा पनि क्लियर सेलिङ सिग्नल्सहरू जेनेरेट भइराखेको छ। अब यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्ने कुरा पनि हामी आजकै भिडियोमा डिस्कस गर्छौँ है त। र अन्तिममा मेजर ब्रोकरहरूको बाइङ सेलिङ के कस्तो भइराखेको छ आज जस्तै हेर्छौँ भने नासा सेक्युरिटिजबाट 77 सिआरको सेलिङ छ भने जम्मा 58 सिआरको मात्रै बाइङ देखिन्छ है त। सो यो कुराहरू पनि हामी डिटेली नै ट्र्याक गर्नेछौँ है त। ल, जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैजनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र फ्री टेक्निकल एनालाइसिसको क्लासेसको लागि यहाँनिर यो वाट्सएपको लिङ्क छ, हजुरहरूले चाहिँ सबैजनाले क्लिक गरेर जोइन गर्न पनि सक्नुहुन्छ है। जो जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ क्लासेसको लागि यो फ्री क्लासेस रहनेछ केही समयको लागि। र नेपालको सेयर बजारमा चाहिँ लङ टर्म इन्भेस्टमेन्टदेखि ट्रेडिङ कसरी गर्न सकिन्छ यो भिडियो गएर हेर्नु होला सबैले। र हामीलाई फलो गर्न चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरू सबैजनाले चाहिँ हाम्रो यहाँनिर चाहिँ इन्स्टाग्राम पेजदेखि लिएर फेसबुक पेजहरू सबैको लिङ्कहरू छ, यहाँनिर गएर यो लिङ्कमा क्लिक मात्रै गर्नुभयो भने हजुरलाई लिङ्क खुल्छ, त्यसपछि हजुरहरू जोडिनु होला है त। र अब हाम्रो वेबसाइटमा छिटै नै मेजर अपडेट्सहरू आउनेवाला छ होइन। सो जो जो पनि हुनुहुन्छ हजुरहरूले चेक गर्दै गर्नुहोला है हाम्रो वेबसाइट्सहरूलाई चाहिँ। र अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला, त्यही कमेन्टको हजुरहरूको क्वेरिज के के छन् हामीले एन्सर दिनै हाल्छौँ है। ल, अब बजारलाई हेरौँ है त। सुरुमा बजारमा के भइराखेको छ भन्ने कुरा डिस्कस गरौँ। आवरली टाइम फ्रेममा बजारलाई क्लियरली हेर्ने हो भने बजार ट्रेन्ड लाइनलाई एकदमै रेस्पेक्ट गर्दै अगाडि बढिराखेको थियो है। लगभग फोर्थ टाइम चाहिँ यो ट्रेन्ड लाइनलाई हिट गरेको थियो बजारले। त्यसपछि एउटा प्यारलल जोनमा सिफ्ट हुन खोजिराखेको थियो बजार, तर के भयो भन्दा एग्रेसिभ मोमेन्टम आयो होइन। ठ्याक्कै अब नयाँ सरकार आउने, रासपाको सिट्सहरू धेरै आयो, त्यसपछि मान्छेहरूको एक्सपेक्टेसन्स एकदमै नै हाई थियो होइन। त्यसपछि एउटा राम्रै ग्याप क्रिएट गरेर मार्केट बढ्यो। त्यसपछि के भयो, सस्टेन हुन सकेन, तल आयो, सपोर्टको रिजनमा मजाले बजारले प्ले गर्यो। त्यसपछि के भइराखेको थियो, बजार राम्ररी गयो, आफ्नो रेसिस्टेन्ट लेभल छेउछाउ पुगेर अलिअलि सेलिङ प्रेसर्सहरू आयो होइन। अब मन्त्रीमण्डल ओभरअल गठन भइसकेपछि अलिअलि सेलिङ प्रेसर्सहरू जेनेरेट गरेको बजारले। अरू भने नर्मलै छ, त्यस्तो नराम्रो खालको सेन्टिमेन्ट्सहरू केही पनि थिएन। र यो भनेको सपोर्टको लेभल थियो, सपोर्टको लेभलमा बजारले टेस्ट गर्यो आज। जस्तै हिजोको क्लोजिङ लेभलबाट पनि ठ्याक्कै लोवर रिजनसम्म होइन, 2855देखि आज बजार 2795सम्म फर्स्ट आवरको फ्लक्चुएसन नै यति म्यासिभ, यति ठुलो थियो। पछि केही न केही सस्टेन ट्राई गर्यो बजारले सेकेन्ड our आइपुग्दा। थर्ड आवरमा एकदमै इन्डिसिजन थियो है, एकदमै बढ्ने घट्ने भइराखेको थियो बजार। कहिले 2815-20तिर आउने, कहिले 2830-40तिर जाने, त्यो भइराखेको थियो भने क्लोजिङ सेसनमा चाहिँ एउटा मजाको भोल्युम पुस दियो बजारले र 2850भन्दा माथिको क्लोजिङ चाहिँ दिएको छ। अब हामीले याद गर्नुपर्ने कुरा है, जहिले पनि के हुन्छ, बजारले तपाईँहरूलाई अपर्च्युनिटी दिन्छ। त्यो अपर्च्युनिटी बाईको लागि होस् या सेलको लागि होस्, एनी सिचुएसनमा सधैँ नै हामीले अपर्च्युनिटी देखिराखेको हुन्छौँ। जस्तै अब यो लेभलमा यो लेभलमै एक्ज्याक्ट पोइन्टतिर है, लगभग लगभग 2880 90 आसपास पुगेर बजारमा ठुलो सेलिङ प्रेसर्सहरू देखिन थाल्छ भने जसको चाहिँ 85देखि 100%सम्म क्यास इन्जेक्टेड छ, तपाईँहरूले केही न केही 15-20 पर्सेन्टेजको क्यास ब्याकअप चाहिँ निकाल्न सक्नुहुन्छ। फेरि लोवर रिजनतिर आएर यतातिर टेस्ट गऱ्यो भने अनि त्यो ग्यापमा किन्ने भनेर एउटा बियरिस पर्सपेक्टिभ बनाउन सक्नुहुन्छ। त्यस्तो देखिएन बजारमा भने चाहिँ हामीले के हेर्न सकिन्छ भन्दा यो भनेको हाम्रो मेजर सपोर्ट, मेजर सपोर्टबाट बाउन्स आयो, अब रेसिस्टेन्स लेभल 1मा गइराखेको छ बजार भनेर हामीले यहाँनिर बुझ्नु पर्यो है। यो भनेको हाम्रो लागि सपोर्टको लेभल छ, यो भनेको हाम्रो लागि डिरेक्ट नै रेसिस्टेन्स लेभल 1 सेट गरेर बस्न पाइयो है त। र यही रेसिस्टेन्स लेभल सेट हुँदाखेरि अब बजार यसरी बढेर जाँदाखेरि चाहिँ यहाँनिर केही न केही साइडवेज मोमेन्टमहरू पाइन्छ, हामीले बाइङ प्रेसर्सहरू अलिकति मजाको देखिन्छ भने ठिक छ, हाम्रो लागि त्यसपछिको टार्गेट लेभलहरू भनेको अलिकति माथिल्लो रिजनकै छ भनेर हामीले सेट गर्ने। त्यस्तो देखिएन भने चाहिँ यो लेभलबाट बजार अब टेस्टको लागि चाहिँ तल जान्छ, त्यसपछि चाहिँ सिचुएसन हेरेर हामीले बाइङ अपर्च्युनिटीहरूलाई ग्र्याब गर्नुपर्छ भनेर त्यो प्लान अनुसार चाहिँ अगाडि बढ्न सकिन्छ है त। सो अहिलेको लागि बेस्ट प्लानै त्यही देखिएको छ। र अब डेली टाइम फ्रेममा के छ? डेली टाइम फ्रेममा पनि मेजर सपोर्ट आसपासबाट बजारले बाउन्स दिएको छ। अहिलेको लागि अब डेली टाइम फ्रेमको मेजर टार्गेट भनेको चाहिँ 2920देखि 30को एरिया देखिन्छ र मेजर रेसिस्टेन्स स्टिल पनि कायम नै छ, यही लेभल रहन्छ हाम्रो लागि मेजर रेसिस्टेन्स है। अब इन्डिकेटर्सहरूमा के छ त चेन्जेस भन्ने कुरा हेरौँ है। ल, इन्डिकेटर्सहरूको कुरा हेर्छौँ भने आरएसआईको मोमेन्टम 54को लेभलमा छ है, 54.8को लेभलमा छ। बिस्तारै बिस्तारै अब केही न केही पोजिटिभनेस आउँछ हाम्रो 2920 टु 30को लेभलभन्दा माथि सस्टेन गर्यो बजारले भने है। यहाँ पनि भोल्युम वाइज स्टिल पनि हामी ठिकै नै छौँ, एकदमै नेगेटिभ हुनुपर्ने खालको भोल्युम छैन। आज अलिकति नेगेटिभ सिग्नल्स चाहिँ अलिकति युज हामीले हेर्छौँ भने चाहिँ यहाँबाट आएको छ, एउटा ठुलो नेगेटिभ सिग्नल्स छ। हाम्रो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा सेलिङ सिग्नल्स चाहिँ यहाँनिर हामीले देखेका छौँ होइन, र सेलिङ सिग्नल यहाँनिर भ्यालिड भइसकेको अवस्था देखिन्छ। अब नेगेटिभ साइडमै हिस्टोग्रामको डेभलपमेन्ट छ, एकदमै डार्क हिस्टोग्रामकै फर्मेसन भएको छ यहाँनिर होइन। सो यो अलिकति हाम्रो लागि नेगेटिभ सिग्नल भयो। अब अपकमिङ डेजहरूमा यसलाई नै बाइङपट्टि लान सक्छ कि सक्दैन बजारले भन्ने कुरा चाहिँ हामीले अघि मेन्सन गरेको जुन हाम्रो टार्गेट लेभल 1 छ, जहाँ चाहिँ हिजो पनि हामीले भनेको थियौँ होइन, प्रफिट बुकिङको लागि चाहिँ यो लेभल धेरैजनाले वाच गर्न सक्छन् होइन। यो लेभललाई टेस्ट गरेपछि बजारले एउटा बाउन्स दिन्छ, यो बाउन्स चाहिँ रिजेक्ट गर्यो भने प्रफिट बुकिङलाई हेर्नु भनेर मैले मेन्सन गरिराखेको थिएँ। अब आफ्नो स्टडी पनि गर्नु होला होइन, यसलाई नै ब्लाइन्ड ट्रस्ट गरेर जाने कुरा त भएन, तर मोस्ट प्रोभाब्ली यो रिजनको रिजेक्सन भनेको हाम्रो लागि चाहिँ अलिकति सर्ट टर्म भए पनि बियरिस सिग्नल्सहरू हो भनेर बुझ्नुपर्छ है। सो यो लेभलको रिजेक्सन बजारले अलिकति ठुलो भोल्युम सहित दिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले केही न केही बुझ्नै पर्यो है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू पनि हामी हेर्नेछौँ आज है, र बजारमा के के भयो सुरुमा त्यसलाई हेरौँ है। आजको सब इन्डेक्समा जाउँ हामी सिधै नै। आजको सब इन्डेक्सको कुरा गर्छौँ भने के भइराखेको छ भन्दा ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्कमा सबैमा हामीले इन्क्रिमेन्टै पायौँ, तर 1 पर्सेन्टेजभन्दा बेसी बढेको आजको सेक्टरको कुरा गर्ने हो भने हामीले फाइनेन्स सेक्टरलाई पाउँछौँ यहाँनिर। डेभलपमेन्ट ब्याङ्क अलिकतिले पुगेन यो लेभलमा होइन। र अर्को कुरा गर्छौँ भने यहाँनिर कुन सेक्टर छ भन्दाखेरि होटल एन्ड टुरिज्म अनि म्यानुफ्याक्चरिङ, अरूमा नर्मल छ। 9वटा स्टकहरू ADBL, ENL, GBLBS, Nesto, Nepal finance, SAIL, TSHL, TVCL र युएलएचसीमा चाहिँ केही पनि चेन्जेसहरू देखिँदैन। 63 पोइन्ट्सको ड्रप छ भने 195 पोइन्ट्सको इन्क्रिमेन्ट देखिन्छ है। ल, टप 10 गेनर्समा के के छन् त? टप 10 गेनर्सको कुरा गर्ने हो भने हाम्रो Bhujung hydro power, Reliance spinning mill अनि एसकेएचएल, आरएलइएल, होटल फरेस्ट इन, एसकेएचएलई जस्ता आइपिओहरू छन् भने युएनएलबी, जिआरडिबिएल, पिएफएल जस्ताहरू चाहिँ आज केही न केही मोमेन्टम क्यारी गरेर माथि गएको हामीले पाएका छौँ है त। सो एकदमै मेजर चेन्जेसहरू छैन, तर मिनिमल चेन्जेस, ठिकै ठिकै फ्लक्चुएसन्स देखिन्छ, किनभने अस्ति स्टक घट्दा पनि कुनै पनि एकदमै एग्रेसिभली घटेको थिएन, नर्मल्ली सबैमा एभरेज ड्रपै देखिएको थियो। र आजको टप 10 लुजर्सतिर जान्छौँ भने हामीले के देख्छौँ, एसएपिडिबिएल, रिडी, डिएलबिएस, सिजेडबिआइएल, एनएचपिसी, पिएमएचपिएल जस्ता स्टकहरूमा ड्रप छ। र आजको टर्नओभर पनि हाइड्रो पावरमै मेजर छ है, जस्तै रिदीमा 48, अपीमा 40 करोड, NRN SI panel almost 37, Kumari bank 35, शिवममा 35, NGPL 34, NHPC 31, Hurja 26, HRL 30 करोडको ट्रेडिङ भोल्युम आज आएको छ भने ओभरअलमा चाहिँ 11.11 सिआरको चाहिँ अरबको चाहिँ ट्रेडिङ भोल्युम आएको देखिन्छ है। ल, अब न्युजहरू केही छ भने हेरौँ है त। प्रि ओपन सेसनमा झिनो अङ्कले मार्केट घट्यो, त्यसपछि बन्द भयो है। अरू के छ, सुन र चाँदीको मूल्य अलिअलि इन्क्रिज भइराखेको छ होइन, यहाँनिरको चार्टको रिप्रेजेन्टेसन। अरू कुराहरू नर्मलै छ, त्यस्तो केही पनि नि चेन्जेस नै आउने खालको कुराहरू बजारलाई नै एकदमै हामीले देखेका चाहिँ छैनौँ है। ल, अब मेजर ब्रोकरहरूको बाइङ सेलिङ के छ हेरौँ है। ल, 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजलाई हामीले ट्र्याक गर्ने हो भने 58 नम्बरको चाहिँ आजको अलिकति सेलिङ साइड धेरै छ। भिजन सेक्युरिटिजको हेर्ने भने फेरि बाइङ साइड राम्रो छ आज 34को। हिजो पनि फर्स्ट र सेकेन्डमा यही दुईवटा ब्रोकरहरू थिए। अर्को 45लाई ट्र्याक गर्छौँ भने बाइङ सिग्नल ठिकै छ। अनलाइन सेक्युरिटिजमा पनि बाइङ ठिकै देखियो, दिप्सिकामा पनि नर्मल छ। ओके, 17 नम्बर हिजो पनि मेजर सेलिङ 17बाटै थियो, आज पनि मेजर सेलिङ 17 नम्बरबाटै देखिन्छ। 77बाट पनि एकदमै ठुलो सेलिङ छ आज है। जम्मा 18 करोडको बाइङ छ भने 35 करोडको सेलिङ छ। सो यिनीहरूलाई एकचोटि हामीले सर ट्र्याक गरौँ है। 58को के छ अवस्था हेरौँ ल। 58ले आज केही गरेको छैन, रिदीलाई बेचेको छ 3 लाख किता, किनेको छ 1 लाख किता, कुमारी ब्याङ्क किनेको छ, कुमारी ब्याङ्कमा सेलिङ त्यस्तो देखिँदैन है, सो नर्मलै देखिन्छ। आज केबिएल किनेको छ भने रिदी चाहिँ बेचेको देखियो है। अब 34ले के गरेको छ भन्दा आज अपी एसएमएचएल किनेको छ, एनजिपिएल र अपी बेचेको छ है। 45मा केही छ त, एनआइसी एसियाको बाइङ छ, कुमारी ब्याङ्क अपीको सेलिङ छ भने शिवम र एनआइसी एसिया किनेको छ। 17 नम्बरले के गरेको छ आज भन्दा ल एचआरएल बेचेको छ, सानिमा ब्याङ्क बेचेको छ, किनेको भनेको शिवम सिमेन्ट एकदमै थोरै पोर्सनमा मात्रै किनेको देखिन्छ। अब 77 नोबेल स्टक डिलरले के गरेको छ भन्दा एसए प्यानलमा लगभग 20,000 किता जस्तोको ओभरअल सेलिङ धेरै देखिन्छ। एनएनएन बेचेको छ, राधी बेचेको छ अनि शिवम सिमेन्ट थोरै एड गरेको देखिन्छ है। अब क्यापिटल म्याक्सले केही गरेको छ भनेर हेर्ने हो भने एनइबिबिसीको लगभग म्याचिङ छ, एचडिएचपिसीमा पनि सिमिलर, एनजिपिएलमा थोरै बाइङ छ, युएमएचएल राधीमा अलिकति सेलिङ छ है। सो केही पनि चेन्जेसहरू त्यस्तो ठुलो देखिएन यहाँ पनि। ल, अब कसैको स्टक होल्डिङ हेर्नु छ भने हामी आज 6 मन्थ्सको टाइम फ्रेममा हेर्नेछौँ है। र स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर लिन पनि सक्नुहुन्छ है त। ल, अब हजुरहरूको क्वेरिजहरूतिर लागौँ। जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला है। र केही क्वेरिजहरू छ भने हामीसँग यहाँ सोसियल मिडिया छ, हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ है यहाँनिर चाहिँ। अब न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टपबाट स्टार्ट गरौँ है। सोलु हाइड्रो पावर र साल्पाको के छ भनिदिनु न भन्नुभएको छ। ल, सोलु हाइड्रो पावर अब रिसेन्टली भर्खरै लिस्ट भएको आइपिओ है। अब नयाँ ट्रेड लिनुभएको भए 640को स्टप लस राख्नु होला, 760को चाहिँ तपाईँको लागि यसको टार्गेट हुन्छ। सालपा ब्याङ्कको के छ अवस्था भन्दाखेरि 1500को स्टप लस छ, 1700को टार्गेट वान सिम्पल है। सोलु हाइड्रो पावर मैले मेन्सन गरिहालेँ। Thank you so much sir भन्नुभएको छ, you're welcome है। विन नेपाल र एकेपिएलको भनिदिनु न भन्नुभएको छ। विन नेपालमा के छ ल, विन नेपाल लघुवित्तको कुरा गर्ने हो भने नर्मल छ, 1700को टार्गेट छ यसमा होइन। एकेपिएलको कुरा गर्नुहुन्छ भने 310को टार्गेट हो, 275 आसपाससम्मको टेस्ट will be normal है। नाइस एक्सप्लेन भन्नुभएको रहेछ, thank you so much है। एनइडिपीको हेरिदिनु न प्लिज सर भन्नुभएको छ। एनइडिपी नदेप लघुवित्त वित्तीय संस्था लिमिटेडमा हेर्ने हो भने फर्स्ट टार्गेट नै 840 to 50को रिजन रहन्छ। जस डिमान्ड जोन आसपास नै आएर केही न केही फ्लक्चुएसन्सहरू दिन खोजिराखेको छ है यसले पनि। Muscle Maverick Gamer, thank you हजुरलाई है। Is the Bull House investment class worth it? Can I improve? People think तपाईँले वर्थ it लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ अब यहाँनिर यो फ्री क्लासेस छ। सुरुमा फ्री क्लास जोइन गर्ने, ठिक छ, म पढ्न सक्छु, म सिक्न सक्छु होइन, म सिकेर प्र्याक्टिस पनि गर्छु भन्ने लागिराखेको छ भने 3 दिनको डेमो क्लासेस हुँदा तपाईँहरूले त्यो फिगर आउट गर्न सकि नै हाल्नुहुन्छ होइन। अब 3 दिनसम्ममा चाहिँ तपाईँले चाहिँ अब होइन म त यस्तो मलाई मनै परेन, यो त राम्रो नै रहेन त भने जस्तो लाग्यो भने नलिने। त्यही भएर त तपाईँहरूलाई फ्री क्लासेस भनिराखेको छु त मैले होइन। फ्री क्लासेस लिने, त्यसपछि फ्री क्लासेस मन पऱ्यो भने पेड क्लासेसमा जाने, I think I can improve, योबाट मलाई केही बेनिफिट हुन्छ भने जस्तो लाग्यो भने पेड क्लासेसमा जाने, लागेन भने ठिक छ फ्री क्लासेस हो, 3 दिन मजाले जोइन गर्ने होइन। 3 दिनमा हामीले 6-7 घन्टाको कुराहरू डिस्कस गर्छौँ सेयर मार्केटको बारेमा, कुन स्टक किन्ने, इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू के के छ त तपाईँहरूलाई पोसिबल, क्वेसन सोध्नु पऱ्यो, त्यसको एन्सर आएन भने पो त्यसपछि भन्न थाल्नु पऱ्यो त होइन। त्यही भएर फ्री क्लासेस जोइन गर्ने, अहिले केही पनि बोल्नै परेन, चित्त बुझ्यो भने होइन, फ्री क्लासेस पढ्दा पढ्दै चित्त बुझ्यो भने ठिक छ जोइन गर्ने, बुझेन भने ठिक छ होइन आफै सिक्छु गर्ने, या अर्को कुनै कसैले पढाइराखेको छ भने त्यहाँ जाने, एकदम नर्मल हो क्या। कम्पलसरी फर्स्ट डेदेखि नै तिरेर मात्रै जोइन गर्नुपर्छ भन्ने खालको कन्सेप्ट नै छैन है। यहाँ जे मन लाग्छ त्यही गर्न मजाले सकिन्छ है त। अनि आफ्नो ऊ आइडीबाट कमेन्ट गर्नुहोस् है हजुरले चाहिँ। हुर्जाको एनालाइसिस भन्नुभएको छ, हुर्जामा के छ, हुर्जाको पोटेन्सियल पनि ठिकै छ है। ओभरअल एउटा ब्रेकआउटको लेभललाई चाहिँ टेस्ट गर्न खोजिराखेको हो, 320देखि 25को टार्गेट सेट हुन सक्छ है। एसवाई प्यानलको भिडियो ल्याउनु न भन्नुभएको छ। एसवाई प्यानलमा के छ र त्यस्तो भिडियो नै पार्टिकुलरली नै अहिलेलाई चाहिने चाहिँ 2000को लेभलको ब्रेकआउट गऱ्यो भने 2250को टार्गेटसम्म सेट गरेर किन्न मिल्छ है। प्रमोटर सेयर्सको बारेमा भनिदिनु न, यसको बारेमा अब तपाईँसँग अलरेडी छन् डकुमेन्ट्सहरू भने यहाँनिर यो वाट्सएप नम्बर छ नि जुन है, यो वाट्सएपमा पठाइदिनु, के के छन् डिटेल्स, अडिट रिपोर्ट्सहरू पठाइदिनु होइन। त्यसपछि सबै कुराहरू के छ सबै डकुमेन्ट्स तपाईँसँग भएको पठाइदिनु, हामी एनालाइज गरेर के छ कस्तो छ चाहिँ भनिदिन्छौँ है मजाले। मार्केट त सुत्यो त सर भन्नुभएको त, यति बढेको देख्ने मान्छेले अलिअलि सुतेको हेर्नु परेन त, बजार जान्छ, प्रफिट बुकिङ अपर्च्युनिटी दिन्छ, बुक गर्ने, फेरि तल आउँछ, फेरि किन्ने, यही त हो है। बेचेर भाग्ने भन्नुभएको त हो, यही माइन्डसेट खराब हुन्छ क्या। ठ्याक्क तपाईँले आइडेन्टिफाई गर्ने क्या, मैले हजुरको कमेन्टलाई एकदम तपाईँको यो रहेछ र याद भइराखेको थियो होइन हिजो अस्तिको कमेन्ट्सहरू। सो एकचोटि हेर्नु आफैले मजाले रियलाइज गर्नु कसरी के गर्ने रहेछ भनेर अलिकति पढौँ, रिसर्च गरौँ। मैले यो भिडियोमा यति सम्झाएको छु हजुरलाई, एकचोटि गएर हेर्नु होला है। इन्भेस्टमेन्ट कसरी गर्ने, ट्रेडिङ कसरी गर्ने, यहाँनिर चाहिँ के हामीले गफको आधारमा कुरा गरेका छैनौँ है, यहाँनिर चाहिँ 6वटा भ्यालिड पोइन्टको मात्रै कुरा गरेका छौँ। सो एकचोटि गएर तपाईँले यो हेर्नु भएको छैन भने कस्तो मान्छेलाई हो लङ टर्म इन्भेस्टिङ, कस्तो मान्छेलाई सर्ट टर्म इन्भेस्टिङ, कस्तो स्टकहरू चाहिँ लङ टर्मलाई हेर्ने, सबै इक्जाम्पल सहित नै मेन्सन छ। सो यहीँनिर गएर चाहिँ तपाईँले हेर्नु होला है एकचोटि, अनि त्यसपछि अलिक क्लियर पिक्चर आउन सक्छ है। फन्डामेन्टल एनालाइसिस सम्बन्धी भिडियो बनाइदिनुहोस् न सर, क्वार्टरली एनालाइसिस ब्यालेन्स सिटलाई पनि इन्क्लुड गरेर ठिक छ है। हाम्रो भर्खर भर्खर सुरु भएको छ यस्तो एनालाइसिस बाहेक डिफ्रेन्ट काइन्ड अफ भिडियोहरू। अब तपाईँहरूको डिमान्डमा हाइड्रो पावर एकदमै टप लिस्टमा छ, धेरैजनाको मेसेजेसहरू आएको थियो होइन, हाइड्रो पावरको बारेमा बनाइदिनु भनेर अलमोस्ट 20+ मेसेजेसहरू मैले वाट्सएपमा नै भेटेको छु होइन। त्यही भएर अब त्यसको बारेमा एउटा भिडियो आउँछ छिटै नै, अनि त्यसपछि फेरि फन्डामेन्टल हजुरहरूको डिमान्ड कुनमा धेरै हुन्छ त्यही अनुसार हामी बनाउँदै नै जान्छौँ, प्लेलिस्ट बनाउँछौँ है। नमस्ते सर भन्नुभएको छ, नमस्कार है। पिसिबिएलको हेरिदिनु भन्नुभएको छ। ल पिसिबिएलको कुरा गर्छौँ भने नर्मल छ, 270को टार्गेट 1 छ यसमा है। टार्गेट 2 पनि भन्नुभएको छ, 270को टार्गेट 1, 300को टार्गेट 2 है। अनि एएलबिएसएलमा पनि भन्नुभएको छ। ल एएलबिएसएलको पनि फन्डामेन्टल ठिकै छ। आशा लघुवित्तको रिसेन्ट टाइममा आफ्नो जुन एउटा अल टाइम हाई लेभल छ यसलाई ब्रेक गर्न खोजिराखेको छ यसले होइन, ब्रेक गरेर टेस्टमा आएको हो भनौँ। अब फर्स्ट टार्गेट अहिलेको लागि इनिसियल्ली 1330को राख्नु होला, सेकेन्ड टार्गेट 1460देखि 1500सम्मको सेट गर्न सकिन्छ है त। ल thank you everyone for so much love and support. अरू केही क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला र नयाँ हुनुहुन्छ तपाईँहरू भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु होला र भिडियोलाई लाइक पनि गर्नु होला है त।